सबैजनामा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। लामो समयपछि यहाँहरूको बिचमा म लाइभ आएको छु, फेसबुक लाइभ। यति बेला कोरोना भाइरसले विश्व नै अति नै अस्तव्यस्त भइरहेको अवस्था छ। तथापि कोरोना भाइरस उत्पत्ति भएको चाइनाले चाहिँ आफूलाई आफ्नो देशबाट कोरोना भाइरस समाप्त भएको घोषणा गरिसकेको छ। र यति बेला हामी विदेशमा रहेका जो नेपालीहरू छौँ, नेपालीहरूले आफूलाई आफ्नो देशमा रहेका आफ्ना परिवारको बारेमा चिन्ता लिनु स्वाभाविक हो। र विदेशमा पनि थुप्रै देशहरूमा, विशेष गरी अहिले पछिल्लो समय हामी हेऱ्यौँ भने सायद सतर्कता नअपनाएका कारण अथवा यो रोगलाई, कोरोना भाइरसलाई एउटा राम्रो तरिकाबाट अर्थात् सिरियसली नलिएका कारण अहिले युरोपलाई ग्रसित बनाइरहेको छ। युरोपका विभिन्न देशहरूमा यति बेला अत्यन्त पीडादायक खबरहरू हामीले सुनेका छौँ। तथापि त्यसका बावजुद पनि हामी अलिकति भाग्यमानी भन्नुपर्छ। एसियाका देशहरू, एसिया मुलुकका देशहरूमा त्यति धेरै भयावह स्थिति नभएको अवस्था भए तापनि कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या बढ्ने क्रम जारी छ। त्यसकारणले यो अवस्थामा सबैजना सतर्क भएर रहन आवश्यक छ। सतर्क रहन सकेनौँ, आफू रहन सकेनौँ र आफू वरिपरिका मान्छेहरूलाई यदि सतर्क रहन आग्रह गरेनौँ, सिकाउन सकेनौँ भने हामी पनि र हाम्रो समाज, हामी आफ्नो परिवार सबै रोगको शिकार हुन बाध्य हुनेछौँ। त्यसकारणले यो कोरोना भाइरसको सङ्क्रमण बढिरहँदा विश्वव्यापी रूपमा एउटा बेरोजगारी अथवा रोजगारको अवसर अर्थात् रोजगार कम हुने अवस्था सिर्जना हुने त पक्कै छ। त्यो सँगै विश्वमा जुन खालको आर्थिक अवस्था छ त्यो आर्थिक मन्दी पनि नआउला भन्न सकिँदैन। र नेपालबाट जसरी विभिन्न देशहरूमा, विभिन्न मुलुकहरूमा आफ्नो रोजगारका निम्ति गएका तमाम नेपालीहरू छन्, उनीहरूले आफ्नो त्यो रोजगारी अर्थात् रोजगारलाई छोड्नुपर्ने अवस्था पनि सिर्जना नहोला भन्न सकिँदैन। त्यसकारणले अहिलेको अवस्था हामीले पैसा कमाउने अथवा हामी ले रोजगार पाएनौँ अथवा काम पाएनौँ भन्नुभन्दा पनि सबैभन्दा पहिला हामी अहिले आफ्नो स्वास्थ्यलाई ख्याल गर्न आवश्यक छ। हामी स्वस्थ रहन सक्यौँ भने, आज हामी स्वस्थ रहन सक्यौँ भने भोलिका हाम्रा दिनहरू स्वस्थ हुनेछन्। यानि कि हाम्रो परिवार, हाम्रो समाज, हामी सबै रहन सक्यौँ भने, बाँच्न सक्यौँ भने पक्कै पनि ती दिनहरूमा अथवा भोलिका दिनहरूमा हामी पक्कै पनि ती कामहरू गर्न सक्नेछौँ। त्यसैले म सम्पूर्ण महानुभावहरूलाई, यति बेला मेरो लाइभमा आउनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु कि आफू पनि बचौँ र आफू वरिपरि समाजमा रहेका मानिसहरूलाई पनि बचाउनका निम्ति हामीले सजेसन दिन, सुझाव दिन आवश्यक छ। र कसरी हामी यो रोगबाट अथवा यो रोग सङ्क्रमण हुनबाट बच्छौँ त, यी कुराहरूमा हामीले ध्यान दिन आवश्यक छ। त्यसैले यति बेलासम्म, आजसम्मको हामी तथ्याङ्क हेर्ने हो भने विश्वमा यति बेला धेरै मात्रामा अर्थात् धेरैको सङ्ख्यामा मानिसहरूको मृत्यु भएको छ। आजसम्मको तथ्याङ्कमा हामीले हेऱ्यौँ भने विश्वमा 14,090 जना को ज्यान कोरोना भाइरसले लिइसकेको छ र 3,15,405 जना यति बेला विश्वभरिमा बिरामीको सङ्ख्या छ, अर्थात् कोरोना भाइरसले सङ्क्रमण गरेको अवस्था छ। र सबैभन्दा बढी कोरोना भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या चीनमा रहेको छ, 81,093 छन् आजको दिनसम्म भने 32,070 जनाले ज्यान गुमाइसकेको अवस्था छ। त्यसै गरी दोस्रोमा सबैभन्दा धेरै दोस्रो स्थानमा अर्थात् धेरै मात्रामा सङ्क्रमण भएको सङ्ख्या इटाली हो, जहाँ 59,138 जना बिरामीहरू का सङ्क्रमितहरू देखिएका छन् भने 5476 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी यी देशहरू जो चाइनामा यति धेरै सङ्ख्यामा बिरामीहरू भइरहँदाखेरि पनि चाइनाले चाहिँ आफूलाई कोरोना भाइरसबाट उन्मुक्त भएको अथवा कोरोना भाइरस चाइनाबाट समाप्त भएको घोषणा गर्दै विभिन्न मुलुकहरूमा आफू गएको छ। यानि कि यसको अर्थ यो हो कि चाइनाले जति रूपमा भयावह स्थिति चाइनामा सिर्जना हुन्थ्यो त्यो भयावह स्थितिलाई चाइनाले रोकेको छ। उसले संयमता अपनाएको छ। त्यहाँका नागरिकहरू सचेत भएका छन्। त्यहाँको सरकारले भनेका कुराहरूलाई पालना गरे, जसका कारण आज चाइना आफूलाई सक्षम साबित गर्न सकेको छ। त्यसैले हामी पनि हाम्रो देशमा यति बेला यो सङ्कटको अवस्था छ, महामारीको अवस्था छ। यसकारणले त्यो महामारीबाट रोक्नका निम्ति सरकारले चालेका प्रत्येक कदमहरूलाई साथ दिन आवश्यक छ। हामी यति बेला राजनैतिक कुरातर्फ हामी मुडियौँ भने हाम्रो आफू, आफ्नो समाज सबै सिद्धिन सक्छ। त्यसकारणले कम्तीमा पनि अब भने सरकारले चालेका कदमहरूलाई साथ दिँदै, सरकारले अथवा प्रशासनले, प्रहरीले भनेका कुराहरूलाई साथ दिँदै हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी यो सङ्क्रमणबाट सुरक्षित रहन सक्छौँ। आफू पनि सुरक्षित हुन्छौँ र समाजका हरेक मानिसहरू सुरक्षित रहन सक्छन्। त्यसैले हामीले यी कुराहरूलाई, सरकारले चालेका कदमहरूलाई सजगताका साथ अपनाइदिन हुनका निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्न चाहन्छु। हामी विदेशमा रहिरहँदाखेरि हामी आफ्नो ज्यानको सुरक्षा त हामी आफै गरिरहेका छौँ, ताकि स्वदेशमा रहेका आफ्ना आफन्तजनहरूको चिन्ता अत्यन्तै बढी मात्रामा हुन्छ। त्यसकारणले सचेत रहिदिनु होला, सजग रहिदिनु होला। आफू बिरामी भइसके पश्चात आफ्नो परिवार, आफ्नो परिवारका सदस्यहरू बिरामी नहुन् भन्नका निम्ति आफू सतर्क रहिदिनु होला। आफू कहाँ गएर बस्नुपर्ने हो, क्वारेन्टाइनमा बस्नुपर्ने हो, आइसोलेसनमा बस्नुपर्ने हो, ती कुराहरूलाई आफूले सजगताका साथ ल्याइदिनु होला। पक्कै पनि यसले हाम्रो समाज, हाम्रो नेपालमा सङ्क्रमण हुनबाट बचाउने काम पक्कै गर्नेछ। भने यतातिर हामी हाम्रो नजिकका छिमेकी मुलुकहरूको कुरा गरिरहँदाखेरि यति बेला भुटानमा 2 जना मानिसहरूमा सङ्क्रमण देखिएको छ भने नेपालमा अहिलेसम्म पनि 1 जना भनेर भनिरहेको अवस्था छ। सायद आज थपिएकोले नेपालमा पनि 2 जनाको सङ्ख्या भएको हुनसक्छ। त्यसै गरी बङ्गलादेशमा 24 जनामा यो सङ्क्रमण देखिएको छ भने 2 जनाको मृत्यु भइसकेको छ बङ्गलादेशमा। इन्डियामा 283 जनामा सङ्क्रमण देखिएको छ भने 4 जनाको मृत्यु भएको छ। र यति बेला म रहिरहेको मुलुक जापानको कुरा गर्ने हो भने चाइनादेखि सुरुमा कोरोना भाइरसको सङ्क्रमण बढ्दै आएको भनेको कोरिया र त्यस पछाडि जापान हो। तर कोरियामा बिचमा चाहिँ अलिकति बढी सङ्क्रमणको सङ्ख्या देखिएको थियो, जुन चर्चबाट सुरु भएको थियो भने त्यसलाई कोरिया सरकारले रोक्न सफल भएको छ भने जापानले सजगताका साथ आफूलाई सजग बनाएका कारण उसले पनि आफूलाई सजग बनाएको छ। त्यसले गर्दाखेरि जापानमा पनि कोरियामा पनि त्यो सङ्ख्या बढ्न त बढिरहेको छ, तथापि जति मात्रामा त्यसले त्यो खालको सङ्क्रमण गर्ने हो त्यसलाई चाहिँ यहाँको सरकारले, यहाँका जनताहरूले त्यसलाई पालना गरेका कारण त्यो रोकिएको छ। यति बेला जापानमा मर्नेको सङ्ख्या 41 जना छ। 41 जनाले आफ्नो ज्यान गुमाइसकेका छन् यो रोगबाट पनि। 1800को हाराहारीमा सङ्क्रमितहरू छन्। र म रहिरहेको आफ्नो ठाउँको, आफ्नो सहरको बारेमा कुरा गर्दाखेरि यहाँ एकजनालाई मात्र त्यो सङ्क्रमण भएको छ र त्यस्तो खालको भयावह अवस्था, त्यस्तो खालको स्थिति यहाँनिर छैन। त्यसैले हामी सम्पूर्ण जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामीले सजगता अपनाउन आवश्यक छ। आफू स्वस्थ हुन, स्वस्थ रहनका निम्ति अरूलाई सुझाव दिन आवश्यक छ र नभएका कुरालाई, नहुने कुराहरूलाई अफवाहका रूपमा फैलाउन हुँदैन कसैले पनि। यो स्थितिमा हामीले त्यस्तो खालको अफवाह अथवा आफूलाई सबैको सामु चिनाउनको निम्ति हामीले त्यो खालका नराम्रा गतिविधि सिर्जना गऱ्यौँ भने त्यसले हाम्रो समाज, हाम्रो परिवार सबैलाई समस्यामा पार्ने गर्छ। त्यसकारणले सबैलाई म यो कुराको लागि पनि हार्दिक आग्रह गर्न चाहन्छु। र विशेष गरी आजको रातबाट नेपाल लकडाउन हुँदैछ, यो पनि एउटा खुसीको कुरा हो। चाइना र इन्डियाका बोर्डरहरू बन्द हुँदैछन्, सिलबन्दी हुँदैछन् र त्यसै गरी प्रत्येक राज्यहरूले, नेपालमा रहेका 7वटा राज्यहरू, प्रत्येक राज्यहरूले सायद आफूलाई लकडाउन गर्दैछन् र त्यही सँगसँगै फेरि प्रत्येक जिल्लाहरूले पनि लकडाउन गर्नका निम्ति जिल्ला प्रशासन कार्यालय लगायत विभिन्न सङ्घ संस्थाहरूले त्यो खालको भूमिका खेल्दै गरेको अवस्था पनि हामीले सुनिराखेका छौँ। त्यसकारणले सरकारले, प्रशासनले जुन खालको नीतिहरू लिइरहेको छ, यसको अर्थ यो हो कि नेपालमा महामारी फैलिएको छ भन्ने होइन। यहाँहरूले बुझिदिनुहोला, महामारी फैलिनबाट हामी जोगिने हो। त्यसकारणले हामी सबैभन्दा पहिला रोग देखिसके पछाडि हामी जोगिनु भन्दाखेरि पनि हामी सबभन्दा पहिला रोग लाग्नबाट बच्न आवश्यक छ। त्यसकारणले अहिले जुन खालको नेपालमा जुन नेपाल सरकारले खेलेको भूमिका छ, प्रशासनले खेलेको भूमिका छ, विभिन्न नागरिक समुदायहरूले खेलेको भूमिका छ, विभिन्न खालका समाजसेवीहरूले खेलेको भूमिका छ, त्यो भूमिका अत्यन्तै सराहनीय छ। त्यसकारणले त्यो सराहनीय काम सँगसँगै हामी जनताहरूले पनि, हामी सम्पूर्ण मानिसहरूले त्यसलाई अपनाउन आवश्यक छ, त्यो पालनालाई अपनाउन आवश्यक छ। हामी आफ्नो घर र वरिपरि रहेका मानिसहरूलाई सजग रहनका निम्ति, स्वस्थ रहनका निम्ति सुझाव सल्लाह दिनका निम्ति पनि म हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र यो स्थितिबाट नेपालमा अहिले जुन खालको त्रास फैलिरहेको छ, त्यो त्रास पक्कै पनि कम हुनेछ, हामीले त्यो आशा लिइरहेका छौँ। त्यसकारणले गाउँघरमा यति बेला गाउँघर अत्यन्त रमाइलो भइरहेको छ, अर्थात् सहर बजारमा भइरहेका मानिसहरू यति बेला गाउँ फर्किने क्रम जारी छ। तथापि सहर बजारबाट गाउँ फर्किँदै गर्दाखेरि पनि विभिन्न खालका जिल्लामा चेकपोस्टहरू रहेका छन्, त्यहाँ स्वास्थ्य जाँच गर्ने क्रम बढेको छ। त्यसकारणले स्वास्थ्य जाँच पनि लिएर अगाडि बढ्नका निम्ति पनि म सबैलाई आग्रह गर्न चाहन्छु। आफू बिरामी भइसकेपछि, सङ्क्रमण भइसकेपछि पनि कम्तीमा परिवारका सदस्यहरू परिवार सङ्क्रमित नहुन् भन्ने चाहना, त्यो चेष्टा हामी सबैले लिन आवश्यक छ। म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु र विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा स्वयंसेवक टोलीहरू गठन हुँदैछन्। स्वयंसेवक टोलीहरूले विभिन्न खालका कामहरू गर्दैछन्। त्यो कामहरूमा लगाइदिनुहोला। नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, त्यसै गरी नेपाल आर्मी लगायतका महानुभावहरू र विभिन्न खालका सरकारी कर्मचारीहरू, विशेष गरी त स्वास्थ्य स्वयंसेवक डाक्टरहरूले विशेष भूमिका खेल्नुहोला र गाउँघरमा र सहर बजारमा रहेका सम्पूर्ण युवाहरू जसले यति बेला हातमा हात र काँधमा काँध मिलाउन आवश्यक छ, जनचेतना फैलाउन आवश्यक छ। यहाँहरूले सङ्क्रमित बिरामीहरूलाई आफू पनि अत्यन्तै सजग भएर, आफू पनि सुरक्षित रहेर बिरामीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनका निम्ति सहयोग गरिदिनु होला। सम्पूर्ण युवावर्गहरूमा हार्दिक अपिल गर्न चाहन्छु, यहाँहरू सबैले त्यो खालको भूमिका निर्वाह गर्नुभयो भने पक्कै पनि नेपालमा त्यो खालको भयावह स्थिति आउने छैन। जुन हामीले विदेशमा यति बेला रहेर नेपालमा भइरहेको गतिविधिको मूल्याङ्कन गरिरहँदाखेरि यी स्थितिबाट नेपाल पक्कै पनि गुज्रने छैन, भयावह स्थितिबाट गुज्रने छैन भन्ने आशा लिएका छौँ। र त्यसका निम्ति सबै नागरिकहरू आफै सेल्फ क्वारेन्टाइनमा रहिदिनु होला, अर्थात् सेल्फ आफूहरूले त्यो खालको सङ्क्रमण हुनबाट जोगिनका निम्ति अगाडि बढिदिनु होला। त्यो भयो भने पक्कै पनि आफ्नो समाज, परिवार सेफ रहनेछ, सङ्क्रमित हुनुबाट जोगिनेछ। म सबैमा हार्दिक अपिल गर्न चाहन्छु। यति बेला विश्वमा नै शक्तिशाली भनिरहेको देश अमेरिका पनि यति यस्तो अवस्थामा छ, भयावह अवस्थामा छ, देशभरि सङ्कटकाल लगाउनु परेको छ कि हाम्रो देश नेपालमा त यति बेला सेफका निम्ति, आफू स्वस्थ रहनका निम्ति जुन खालको लकडाउन भइरहेको छ त्यो अत्यन्तै सराहनीय कुरा हो। तर अरू देशहरू जहाँ बिरामीको सङ्ख्या धेरै भइसकेपछि मात्र देशमा सङ्कटकाल, आपतकालकालीन अवस्थाहरू लगाएर देशलाई त्यो खालको जनताहरूलाई घरबाट बाहिर ननिस्कनको निम्ति अब अपिल गरिएको छ। तर त्योभन्दा पहिला नेपालमा जुन नेपाल सरकारले अहिले सुरुमै लकडाउन गरिरहेको छ नेपाललाई र विभिन्न जिल्लाहरूले, विभिन्न सङ्घीय राज्यहरूले र विभिन्न गाउँहरूले लकडाउन गरिरहेका छन्। यो अवस्थामा घरभित्र सुरक्षित साथ रहनुहोला, जहाँ हुनुहुन्छ हाँसी खुसी साथ रहनुहोला। सङ्क्रमित बिरामीहरू भेटिए भने टाढा भाग्नु भन्दाखेरि पनि उनीहरूलाई कसरी हुन्छ आफू स्वस्थ रहेर, आफू सेफ भएर उनीहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने काम गरिदिनु होला। विशेष गरी यति बेला गाउँमा युवाहरूको सङ्ख्या कम छ, भएका युवाहरूले यो कार्यका निम्ति सहयोग गरिदिनु होला। हार्दिक अपिल गर्न चाहन्छौँ विदेशमा रहेका तमाम युवाहरूको तर्फबाट, तमाम नागरिक विदेशमा रहेका तमाम नेपालीहरूको तर्फबाट म हार्दिक अपिल गर्न चाहन्छु। र पक्कै पनि यो कोरोना भाइरस केही समय पश्चात, केही महिना पश्चात पक्कै पनि विश्वबाट नै हट्नेछ। हामी सबैले यही प्रार्थना गरौँ। यही प्रार्थना, यही अपिल गर्दै यहाँहरूबाट म यो लाइभबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।